नमस्कार साथीहरू, यहाँलाई स्वागत गरे नेपाली समाचार च्यानलमा। आशा छ च्यानललाई लाइक, सब्सक्राइब र बेल बटन दबाइदिनु हुनेछ भन्ने। बहिनी निर्मला पन्तको वास्तविक हत्याकाण्डको रहस्य के हो, यसबारे हामी केही रहस्यहरू यहाँ पर्दाफास गर्न गइरहेका छौँ। आज लगभग 28 दिन बितिसकेको छ र स्थानीय आन्दोलनकारीहरू आन्दोलनमै छन्। विभिन्न ठाउँहरूमा चक्काजाम, टायरहरू बालिएका छन्। प्रहरीद्वारा अश्रु ग्यास लगायत फायरिङ भएको छ। लगभग 60-70 राउन्ड जति फायरिङ भएको छ। आन्दोलनको यो क्षणमा आइपुग्दा किन आन्दोलनले यति उग्र रूप लियो र वास्तविक हत्याकाण्डको रहस्य के हो, आज यिनै विषयहरूमा केही चियो चर्चो गर्न गइरहेका छौँ। केही रहस्यहरू यस प्रकार छन्। 1, निर्मलाकी साथी रोशनीको घरबाट निर्मलाकी आमालाई गरिएको अभद्र व्यवहार र उहाँकी आमा रोशनीको घरमा जाँदा भनिएको थियो तिम्री छोरी पहिलो गई या कहाँ गई हामीलाई थाहा छैन भनेर। उक्त बयानबाट प्रष्ट हुन्छ कि त्यहाँ केही न केही शङ्का गर्ने ठाउँ पक्कै छ। प्रहरी प्रशासन र स्थानीय सरकारले डिएनए परीक्षण गर्न नदिएको आन्दोलनकारीहरूको भनाई। त्यसैगरी रातभरि पानी परेको भए तापनि बिहान किताब नभिजेको हुँदा त्यहाँ पनि शङ्का गर्ने प्रशस्त ठाउँ भेटिएको छ। त्यसैगरी बेला बेला स्थानीय प्रशासनद्वारा आन्दोलनकारीमाथि दमन र हत्यारा बचाउको प्रवृत्ति देखिएको छ। त्यसैगरी कुनै खास किसिमको अनुसन्धान पनि गरिएको छैन निर्मला हत्याकाण्डमा, त्यहाँ पनि हत्यारा बचाउको प्रवृत्ति नै देखिएको छ। र सबभन्दा ठुलो रहस्य यो केसको भिनपा 19 बस्ने मानसिक सन्तुलन बिग्रिएका व्यक्ति दिलीप विष्टलाई रहस्यमय पूर्ण तरिकाले यो केसमा सार्वजनिक गरिनु उक्त केसको सबैभन्दा महत्त्वपूर्ण रहस्य बनेको छ। यहाँ यी तमाम तथ्यहरूबाट प्रष्ट हुन्छ कि निर्मला हत्याकाण्ड रोचक मोडमा पुगेको छ र यो झनै पेचिलो अवस्थामा गइरहेको छ। यहाँ काहीँ न काहीँ प्रहरी प्रशासन, स्थानीय सरकार या कुनै ठुलो माछा, सुनकाण्ड जस्तै ठुलो माछा फस्ने पक्का देखिन्छ। उक्त प्रकारका प्रवृत्तिहरू, स्थानीय प्रशासनका उक्त प्रकारका प्रवृत्तिहरूले प्रष्ट हुन्छ कि उक्त केसमा प्रहरी संलग्नता रहेको। आज 28 दिन बितिसक्दा पनि आन्दोलनकारीहरूले सडक छोडेका छैनन् भने स्थानीय प्रशासनले दमन गर्न छोडेको छैन। कुनै खास किसिमको अनुसन्धान नगरी स्थानीय प्रशासनले आन्दोलनकारीहरूमाथि मात्रै दबाब गर्नु, दमन गर्नु र अश्रु ग्यास लगायत हवाई फायरिङ गर्नु कुनै शङ्काको घेरा भन्दा बाहिर नरहेको विषय हो। बेला बेला स्थानीय आन्दोलनकारीहरू, महिला मानव अधिकारवादीहरू, विद्यार्थी सङ्गठनहरू र विभिन्न विद्यार्थीहरू सडकमा आन्दोलनका लागि सडक तताइरहेका छन् भने एकातिर प्रशासन उनीहरूमाथि दमन गर्न बाहेक अरू केही गरिरहेको छैन। रहस्यपूर्ण तरिकाले दिलीप विष्ट सार्वजनिक गरिनु यो केसको सबैभन्दा महत्त्वपूर्ण रहस्य रहेको छ। निर्मलाका बुवाले एक सामाजिक सञ्जालमा भाइरल भिडियोमा दिएको अन्तर्वार्ता अनुसार दिलीप विष्ट सार्वजनिक गर्नु अगाडि प्रहरी प्रशासनले उनलाई जीपरका बोलाई उनलाई दबाब दिएको थियो र उक्त व्यक्तिका बारेमा किटानी जाहेरी गर्न, तर निर्मलाका बुवाले उक्त कुरा अस्वीकारेपछि जाहेरी नै नदिएर घर फर्किएको र उक्त 2 घण्टापछि दिलीप विष्ट सार्वजनिक गरिएको भन्ने उहाँको कुराबाट प्रष्ट हुन्छ। र उहाँकी आमाको अन्तर्वार्ता सुन्दा रोशनी बमको घरमा जाँदा उनकी दिदीले गरिएको व्यवहार र उनकी दिदीले दिएको बोलीहरू, अभद्र व्यवहारले प्रष्ट हुन्छ कि काहीँ न काहीँ त्यो केसमा त्यो रोशनी बमको परिवारले पनि कुनै किसिमको स्थान लिएको र त्यहाँ शङ्का गर्ने प्रशस्त ठाउँ रहेको पक्का हुन्छ।
एउटा विद्यार्थी राष्ट्र निर्माण गर्न सक्छ, एउटा विद्यार्थी अन्तर्राष्ट्रिय स्तरमा देशको पूर्वक जिउन पाउन्, प्रत्येकले आफ्नो घर आरामपूर्वक बस्न पाउन्, प्रत्येक विद्यालयका विद्यार्थीहरूले आफ्नो घरदेखि ट्युसन सेन्टरसम्म जान सक्ने वातावरण बनोस्, सबैले प्रगति गरोस्, समानता होस् भन्ने चाहेर हामी त्यो आन्दोलनमा होमिएका हौँ। मलाई राम्रोसँग सम्झना छ कि त्यति बेला त्यति थियो जति बेला राजाको कुलाई समर्थन गरेर यहाँ अञ्चलाधीश भएर आएको थियो, त्यति बेला आफ्नो पेसालाई दाउमा राखेर सबभन्दा पहिलो पटक कञ्चनपुर जिल्लाको शिक्षकको तर्फबाट मैले आह्वान गरेको थिएँ। म जागिरको कुनै परवाह नगर्ने मान्छे हुँ। निर्मलाका खातिर प्रत्येक विद्यालय बन्द गरिनुपर्छ। यही छानबिन हुँदैन। असली षड्यन्त्र गर्ने, असली हत्या गर्ने मान्छे जबसम्म बाहिर आउन सक्दैन तबसम्म यहाँका कलेज, यहाँको सभा विश्वविद्यालय, यहाँका विद्यालयहरू प्राथमिकदेखि लिएर शिशुदेखि लिएर सबै शैक्षिक संस्थाहरू बन्द गरिनुपर्छ। सबै शिक्षकहरू सुरक्षाकर्मी मित्रहरूलाई पनि के आग्रह गर्न चाहन्छु भने यहाँहरूका पनि चेलीबेटीहरू छन्, यहाँको प्रशासनको पनि चेलीबेटी होला र यो राज्य चलाउनेहरूको पनि चेलीबेटी होला। तपाईँको चेलीबेटीलाई अनाहकमा कसैले यो तरिकाबाट जसरी निर्मलाको हत्या गरियो यसरी हत्या गरियो भने तपाईँ के गर्नुहुन्थ्यो, के सोच्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो? आम विद्यार्थी सचेत नागरिकले जाग्नुपर्ने बेला आएको छ। दलालहरूले यति बेला साथ दिँदैनन्, एजेन्टहरूले यति बेला साथ दिँदैनन्। यो साँचो अर्थमा सत्यको लडाइँ हो। सत्यको लडाइँ एक दिन अवश्य पनि विजय हुनेछ। यहाँहरू हार नखानुहोला। विद्यार्थीहरूका साथमा शिक्षकहरू छन्। यहाँहरू अपिल गर्नुहोस्, आह्वान गर्नुहोस्। र म फेरि अर्को कुरा के गर्न चाहन्छु भने कि यो भीमदत्त नगर, यो भीमदत्त नगर हत्याराहरूको नगर होइन। यो भीमदत्त नगर महान शहीद भीमदत्त पन्तको नगर हो। यो एउटा भीमदत्त पन्त जानुभयो, देशको लागि लडेर जानुभयो, तर यहाँ हजारौँ भीमदत्त पन्त जन्मिनेवाला छन्। यो कुरा समयमा यो प्रशासनले ख्याल राखोस्। यो शान्तिपूर्ण आन्दोलनलाई कमजोरीको रूपमा नलियोस्। छिटोभन्दा छिटो न्यायिक तरिकाबाट, स्वच्छ तरिकाबाट साँचो हत्यारालाई बाहिर ल्याओस्, कारवाही गरोस्। यही माग गर्दै म बाँसखेडा भुजेला 17, 11 र 17 तर्फबाट यहाँहरूको साथमा यहाँहरूको आन्दोलनमा साथ दिने प्रण गर्दै बिदा हुन्छु। धन्यवाद।
वर्षको आमाले फेरि नौजवानको जस्तो यहाँ ताली निकाल्नु भएको छ। आफ्ना नातिनीहरूको, आफ्ना बुहारीहरूको, आफ्ना छोरीहरूको लागि 80 वर्षका हाम्रा हजुरआमाको।
स्थानीय साथीहरू, अब हाम्रो र्याली 1 नम्बर बन्दी हुँदै भीमदत्त नगरपालिकाको कार्यालय हुँदै हामी
विश्वविद्यालयमा।